वर्षमा भन्छ, आँखाले अन्तिममा क्रान्ति गऱ्यो भने 2 वर्षमा भ्याउनुपर्छ भन्नुहुन्छ। तर फेरि बाहिर आएर उहाँहरूलाई हाम्रा विद्यालय नभइकन आफ्ना सन्तति पढाउने ठाउँ छैन। त्यसैले मेरो अनुरोध छ यहाँलाई, हामीले विद्यालय नचलाएको भए, हामीले यो युवा अवस्थालाई त्यहाँ समर्पण नगरेको भए यो मुलुकको पैसा कति बाहिर जान्थ्यो। त्यो कुरा कमसेकम पनि राजनीति गरेर हिँड्ने राजनीतिज्ञहरूले बुझिँदैन मात्रै अनुरोध गरेँ। सक्ने नसक्ने त यहाँ कुरा हो। म विश्वविद्यालयमा 23 वर्ष पढाएर पेन्सन पकाएर त्यो विश्वविद्यालयमा भन्दा अब मैले त्यहाँ बसेर त बरु केही गर्न अझै बढी गर्न सकेन, म आफ्नो विद्यालय चलाउने आएँ भने अझ बढी गर्न सक्छु भनेर म विश्वविद्यालय राजीनामा दिएर यता आएको छु, केही देखेर आएको छु। किन भन्दा केएमसी नेटवर्क अब हामीसित ठुलो संस्था भइसकेको छ। हामी थोरै डाइभर्ट पनि हुँदैछौँ, किन भन्दा एउटा मात्रै चिजले होइन, अब हामी फरक फरक धारामा पनि हिँड्नुपर्छ भनेर हामी होटलहरूतिर अरूतिर पनि अलिअलि लगानी गर्दैछौँ। हामीले अल्टरनेटिभ उपायहरू खोज्नुपर्छ। त्यो खोज्नुको एउटा कारण के हो भने तपाईँ हामीले दुःख गरेर बनाएको यो विरासत भोलि हाम्रा सन्ततिले धान्न सक्छन् कि सक्दैनन्। तपाईँ हाम्रो पीडा जुन देखिरहेका छन् त्यो पीडामा अहिलेको युवा शक्ति आउन सक्दै सक्दैन। त्यो कुरामा साह्रै मनन गर्नुपर्ने स्थिति छ। किन भन्दा बच्चा जन्माउने युवा अवस्थाका मान्छे विदेशतिर लागिसके, अब बुढाखाडा यो मुलुकमा हुँदा आज युनिभर्सिटीमा म हेर्छु, म इन्जिनियरिङ कलेज चलाउँछु, त्यहाँ हेर्छु आज त युनिभर्सिटी त खाली हुन लाग्यो भन्नुहुन्छ साथीहरू, मन्त्रीज्यूहरू भन्नुहुन्छ, भिसीहरू भन्नुहुन्छ। मैले उहाँहरूलाई भन्छु आज 15 वर्षपछि प्ले ग्रुप खाली हुँदैछ, त्यति बेला बल्ल होस आउँछ तपाईँहरूको, आज आउँदैन। किन भन्दा यो त निरन्तर चल्ने प्रक्रिया हो। त्यसैले आफ्नो युवाहरूलाई यो मुलुकमा धान्ने उपायहरू कमसेकम पनि मन्त्रीहरूले गर्नुहोस्। कर्णाली प्रदेशको माटो सुहाउने शिक्षालाई अगाडि बढाउनलाई के गर्न सकिन्छ, कसरी उद्यमी बनाउन सकिन्छ हाम्रा विद्यार्थीलाई, हाम्रा युवाहरूलाई कसरी शिक्षासित उद्यमी जोड्न सकिन्छ भन्ने बाटोमा पनि थोरै मोटिभेसन गरौँ। सामाजिक सुरक्षा कोषको कुरा पनि त्यही नै हेर्नुहोस्, गाह्रो छ, त्यो बुझेका छौँ, हामीले पनि सबैलाई लग्यौँ, त्यति सहज विषय होइन, तर जानुपर्ने बाध्यता पनि हो। त्यस हुनाले कति पर्सेन्ट हाम्रो, कति पर्सेन्ट काम गर्ने रोजगारदाताको होइन, त्यसलाई मिलाएर लाने हो। हाम्रो एउटा परिवार हो। शिक्षक कर्मचारी साथीहरूलाई हामीले बुझाउनुपर्छ, साथी हेर्नुहोस्, रुखबाट गरममा फलेछ आफै त बाँडेर खाउँ ढोकाभरि टिपेर आफै अलिअलि फलेछ त्यसैलाई बाँड्ने त हो नि, त्यस हुनाले मिलेर जाउँ। यो विद्यालय बाँच्यो भने त तपाईँहरू बाँच्ने हो, हामी बाँच्ने हो। विद्यालय हाम्रो होइन, तपाईँहरूकै हो, यी विद्यार्थीको हो, सबैको हो। त्यस हुनाले यसलाई मिलाएर लैजाउँ भनेर तपाईँहरूले थोरै भूमिका बाँडेर दुई चारजना साथीहरूलाई अलिअलि बाँडिन खोज्ने साथीहरूलाई पनि सिधा बनाउन सक्नुभयो भने, वातावरण मिलाउनु भयो भने सामाजिक सुरक्षा कोषमा लैजान त्यति ठुलो समस्या हुँदैन। 3410 रुपियाँ मिनिमम भयो भने अहिले अरू कुरा धेरै खोजेको छैन उसले पनि, मलाई भन्दा धेरै त ज्ञान उहाँलाई छ। तर पनि यी विषयहरूमा पनि हामी हेरौँ, हामीलाई हेर्ने दृष्टिकोण समाजको परिवर्तन गर्नुपर्नेछ। हामीलाई जहिले पनि आरोप लगाइरहेका छन् बोर्डिङ स्कुलले उत्पादन गरेका विद्यार्थी विदेश गए भनेर। अनि मैले एक ठाउँमा भनेको थिएँ, मेरो बुवा अर्घाखाँचीमा जन्मिनुभयो, उहाँ अर्घाखाँचीले पुगेर बर्दिया आउनुभयो, म बर्दियामा पढेँ, मलाई बर्दियाले पुगेर म काठमाडौँ आएँ, अनि मेरो छोरोलाई काठमाडौँ पुगेर त अमेरिका जाँदैछ त गर्ने थियो त। यो समय परिवर्तनशील छ। त्यस हुनाले हामीले उत्पादन गरेको होइन, यो मुलुकको राजनीतिक व्यवस्थाले गर्दा मान्छे अस्थिर भएका हुन्। आज कुनै विद्यालयको बगलमा जग्गा खाली छ भने त्यो जग्गा किन्ने कि नकिन्ने भनेर सञ्चालकले 3 फेर सोध्छ, म यो विद्यालयको नाममा किनौँ कि मेरो नाममा किनौँ भनेर सोचिरहेको छ। राज्यले यस्तो नीति बनाइदिनु पर्यो, त्यो विद्यालयको नाममा किन्नुपर्छ हो, मेरो नाममा किन्ने होइन, विद्यालयको नाममा किन्दा यो यो फाइदाहरू छन् भन्न सकेर प्रेरणा दिन सक्ने तपाईँहरूले बनाइदिनुहोस्। कुनै बच्चालाई बाबुआमाले के गर्नुहुन्छ, कहाँ खानुहुन्छ तलब, कसका घरमा बस्नुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा होइन। एउटा बच्चाले पढ्न पाउने ठाउँमा बढाउनको लागि एउटा अभिभावक स्वतन्त्र रूपले हिँड्न पाउनुपर्छ। उसले जागिरको।